श्रीमती श्रीमान श्रीमती कमाउन जानु या जे गर्नु होइन। अब यो सानो बाबु र उहाँलाई भरण पोषणको लागि चाहिँ कतिसम्म चाहिँ महिनाको होइन कतिसम्म के गर्न सकिन्छ, म कसरी सक्छु भन्ने कुरा बोलिदिनु सकि त गयो त होइन।
अब जागिर सागिर छैन होइन।
हजुर हजुर,
त्यही हो, खर्च हेर्नु सक्छु।
सुन्नु न, जागिरै नभए पनि, जागिर नभए पनि नानी
कुनै बेला बिरामी होला होइन,
मेरो कुरा यहाँ सुन्नु
नानी बिरामी भयो भने पनि त तपाईँले त दिनु पर्यो नि।
सुन्नु न, होइन, त्यो आफै बिमारी हुने छँदैछ।
भने आफै बिरामी होला
नानीको लागि किनभने तपाईँको नानी हो, बिरामी भए पनि तपाईँले उपचार गर्नुपर्छ होइन। उहाँहरू कोठामा बसेको कोठा पाल पनि तपाईँको श्रीमती हो, तिर्दिनुपर्छ र उसको पढाइमा आएको फिसहरू पनि तपाईँले तिर्दिनुपर्छ।
सुन्नु भन्छ, म कुरा भन्छु, जस्तै तिमीले उहाँ काठमाडौँमा कति के कमाउँछ, म महिनाको मासिक यति हजार चाहिँ म पठाउँछु भनेर तिमीले भन्नु पऱ्यो
यस्तै नि त।
खर्च पुग्छ घरमा भन्ने त आफूलाई पनि हुन्छ
होइन। मैले चाहिँ भनेको एउटा हिसाबै निकालेर छोरीको मन्थली बेसिसमा स्कुलमा कति लाग्छ, त्यो एकचोटि ग्यास किन्यो भने 3 महिना 2-2.5 महिना 3 महिना पुगिहाल्छ हो कि होइन? अब त्यो ग्यास एकचोटि किन्दा त्यति पुग्छ, चामल किन्यो भने 1-1.5 महिना पुगिहाल्छ, दुईजनाले खाना कति नै लाग्छ र 20 किलो चामलले त्यति पुगिहाल्छ। एउटा त्यो हिसाब निकालेर यति जति लाग्छ यति जति पठाउँछु भन्नु पर्यो क्या। होइन, अब हजुरले भन्नुहुन्छ कागज,
यहाँ सल्लाह भइसकेपछि कागज गरौँला न, त केही छैन।
फिक्स चाहिँ भइसक्यो।
बिरामी हुँदैन।
बिरामी त बिरामी हुन्छ होइन त। मैले 3-3 महिनामा एक एक महिनामा 3-3 हजारको दबाई खानुपर्छ, उसैले कुटेको कारणले। हावा कुरो बोल भने नि अहिले फेरि कुट्ने बेलामा आँखा दुखेन गदालाई जस्तो कुट्यो अनि त्यहाँदेखि अहिले आ भनेर हुन्छ। बोले जस्तो सजिलो हुन्छ, जति पीडा त मैले खेपेको छु नि।
त्यो त अब घरमा
यो बालखा नानीलाई कसरी कुट्छ? अहिले अलिकति टेन्सन भयो भने उसको मुटुको धड्कन बढ्छ, त्यसको जिम्मेवारी कसले लिन्छ?
अहिले यहाँ विदेशबाट दाइ आएर होइन कराएर म त यहाँ आएर बसेँ, त्यो पनि उहीँ बसेँ।
मेरो दाइले भान्जीको पढाइ बिग्रियो भनेर ल्याएर यहाँ राखेको, त्यहाँको उहाँ राखेर
उहाँ पनि स्कुलमै पढिरहेको थियो क्या,
पढिरहेको थियो। बाउको त यो हालत त छोरी त कमसेकम गतिलो गरी पढाइदिनु भनेर मामलीले पढाइदिएको।
मलाई नि बोर्डिङमा पढाइदिनु न भनेर भनेपछि अनि दाइले ल्याएर अनि बोर्डिङमा हालिदिएका हुन्। नहुने नचाहिँदो नचाहिँदो
तपाईँले पनि राजन यो छोरीको लागि त तपाईँले यो छोरी र मलाई त यति रुवाउनु भएको छ, यति तडपाउनु भएको छ भने त मलाई मात्रै थाहा छ। चाहेको भए नि म जे पनि गर्न सक्थेँ।
गर्न त म गर भनिरहेको छु त,
तर तपाईँको जस्तो स्वार्थी मन छैन म, तपाईँको जस्तो स्वार्थी मन छैन क्या मेरो। एउटा स्वास्नी ल्यायो घरमा छोडिदियो अनि बाहिर गयो अर्को ल्यायो।
यहीँनिर यहाँ सुन्नु है, यहीँनिर यो भाउजू यहाँनिर घर यहाँ बस्दा म भाउजूले महिनामा कुखुरा पालेर 5-6 हजार महिनामा कमाउने, हाम्रो चाहिँ घरमै नबसेर अनि के गर्नु त?
सबै कुरा सबैले गर्छ भन्ने कुरो हुँदैन।
दबाई खाइन भनेर छोडेर हिँडेको भन्ने, या त कुखुरा पालिन भन्ने, कमाइन स्वास्नीले भन्ने।
जे बोल्दा पनि भयो नि, मलाई त दुनियाँको स्वास्नी बनाएर आफू अर्कोसँग बोलेर बोलेर हिँड्दो रहेछ। मलाई के थाहा, मलाई माइत गए माइतमा मेरो कोही घर गए, राम्रो कुरा होइन, मिल्ने कुरा होइन, मिल्ने त मैले गर्नुपर्ने।
हावा कुरा राम्रो कुरा गरौँ,
तपाईँले के गर्नुहुन्छ मिल्ने कुरा? तपाईँले कतिसम्म तडपाउनु भएको छ त्यो मलाई मात्रै थाहा छ। तपाईँको लागि नि मैले कतिजनासँग झगडा गरेँ, कतिजनासँग मैले आँसु बगाएँ। एउटा छोरी बिरामी हुँदा मैले आफूसँग पैसा नहुँदा कतिजनासँग दारा निचेर मैले मेरो नानी लगेर मैले सन्चो बनाएर ल्याएँ। उस्तैले हो भने नि जे पनि गर्न सक्थ्यो, तर मैले कहिले पनि सोचिनँ।
गर भनिरहेको छु त, तैँले गर्ने खोजेको म होइन, यसले मुद्दा हालेको थियो, म सिधै उहीँ पनि जान्छु भनेको, यसले नै नजा भनेर पनि आयो कि म यहाँ। त्यही त, अब त्यही त, अनि सँगै लान्छु भन्दा पनि नजाने।
सँगै त तेरो बाबामा लिएर जा, सँगै।
बोल्दाखेरि अलि ठुलै स्वर मात्रै हुन्छ।
म विचार पुर्याउँदा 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 सोच्दा सोच्दा मैले लिएको निर्णय हो यो। धेरै सोचेँ मैले, 7 वर्ष सोचेँ त मैले, कसको लागि? मेरो पै आउँछ एक दिन सुध्रिन्छ आउँछ भनेर त बसेँ नि। तपाईँले आरोप लगाएको जतिको मैले गरेको भएदेखि अर्कै तरिका हुन्थ्यो।
त्यो त फिक्स नै हुँदैन नि, जागिर होइन।
कमाइ होस् या नहोस् त्यो कुरा हुँदैन। खुरु खुरु महिना पछि पैसा चाहिन्छ भने हाल्छ भने ठिकै छ, नभए हुँदैन। उताकोलाई चाहिँ तारन तार 1.5 लाख 2 लाख तिर्न सक्ने, अनि मलाई चाहिँ हरबिराम भनेर हुन्छ। बिरामी होस् जेसुकै होस् त मलाई तुरुन्तै मलाई महिनै पछि पैसा चाहियो मलाई।
अब अर्काको बुढीको
होइन,
उता त डाँडमा परेको हो नि भाइ, त डाँडमा पऱ्यो नि उता।
कसले पारिदिएको त? हामीले पारिदिएको डाँडमा।
पारिदियो नि, अब के गर्ने?
आफूले खनेको खाल्टोमा आफै मऱ्यो।
अब यताउता दुइटै डाँडमा पर्नुभयो, अब मिलेर बस्ने कि के गर्ने भन्ने कुरा आएको छ होइन।
मिलेर बस्दा तपाईँले मिलाउने कुरामा चाहिँ अब भरण पोषण चाहिँ अब हामीले समाजले देख्दा पनि भरण पोषण हाल्नुपर्छ। भरण पोषणमा अब कतिमा के भन्ने कुरा हुन्छ, कतिमा के भन्ने कुराहरू चाहिँ अब तपाईँहरू मिलाउनु होइन।
होइन, बहिनीको कुरा नराम्रो छैन, एकदम सही कुरा हो बहिनीको पनि होइन, ठिक छ।
अब उहाँले म मिलेरै बस्छु।
बहिनीले पनि अलिकति थोर बहुत अलिअलि दुःख गर्छिन् बहिनीले पनि होइन, आफूले पनि खर्च पानी हेर्नुपर्छ।
हो,
अब सबैको काँचो शरीर, को बिरामी हुन्छ, बा तिमी बिरामी होला बा बहिनी नै बिरामी होला होइन, बा छोरी बिरामी होला, हरेक हुन्छ।
पैसा हालेर पनि महिनै पछि पैसा हालेर पनि मेरो दाइको ऋण तिरेर पनि नानीसँग दिनै पछि कन्ट्याक्ट हुनु पर्यो। किनकि मेरो नानीलाई यो नहोस् कि मेरो बाउ छैन भन्ने नहोस्,
कन्ट्याक्ट त भयो,
पऱ्यो नि होइन
बाउ छैन भन्ने न यत्रो वर्ष 7 वर्षसम्म त मेरो छोरीले बाउ भन्न पाएन।
कन्ट्याक्ट बिन चाहिँ हुनु भएन क्या,
कन्ट्याक्ट बिन त भएको छैन, यो धेरै अलिक जितेर बोल्ने बानी छ होइन, त्यही भएर
अब पनि भएको छैन, लाज हुँदैन बोल्नलाई, जितेर बोल्ने बानी।
जितेर होइन राजन, तपाईँ अलिकति जितेर
त्यही हो कि।
यो भिडियो हालिकन चाहिँ यो कन्ट्याक्ट भएको, नभए कन्ट्याक्ट बिन थियो यहाँनिर।
बोल्नुहुन्छ। जब यो भिडियो हालिकन चाहिँ तपाईँहरू तारको कन्ट्याक्ट चाहिँ अनि हुनुभएको हो।
यो नम्बर अहिले मैले 21 वर्ष भयो बोकेको है, 21 वर्ष भयो सुन्नु होइन।
नम्बरबाट फोन गर्दाखेरि नि को मान्छेले उठाउँछ? बिचरा सरकोबाट गर्दा पनि केटी मान्छेले उठाएर यस्तो कस्तो डाइलेक्ट दिएको हो कि होइन दिदी?
होइन त्यो त दिउँसो काम गर्दा अरू अरूले फोन उठायो होला, म होइन मान्छु कि होइन,
मैले फोन नगरेको त्यसलाई दिन र मैले कसैको मोबाइल मागेर फोन नगरेको दिन हुँदैन थियो क्या, त्यो मलाई मात्रै थाहा छ।
दुनियाँ त बजारमा दुनियाँ हामीले
तर एकजना कुन चाहिँ मधेसी बोल्थे, अब चाहिँ मैले नि केस हाल्नुपर्ने बेला।
भनेर भनेकी छ त नि, अनि त्यो लास्टमा 444
अरू अरूको नम्बर होला, मेरो नम्बर त
होइन, मम्मीको मोबाइलबाट गर्दा खुइ खुइ उसैको मोबाइलमा फोन लाग्ने, अरू अनि अरूको मोबाइलबाट गर भन्ने केटीले उठाउने बनाउने, त्यस्तो पनि मलाई थाहा छ
लागेको
त्यो हावा कुरा त्यसरी मलाई त म नपढेको मान्छे, मलाई त्यसरी कसरी केटी मान्छे बोल्ने बनाएर आयो त?
राम्रोसँग। हावा होइन, नपढेको मान्छेले अर्का सोहानी उठाएर लिएर आउँछ ओछ्यानमा सुतिराखेको डाँड तिर्नलाई, नजान्ने मान्छेले,
यो कुरो चाहिँ हो है। अब हेर्नु, अब गाह्रो पर्यो है हेर्नु।
नजान्ने मान्छेले के।
अब तपाईँ के गर्नुहुन्छ राजनजी?
हामी पो पढ्दै पढाएको थियौँ न, ए मेरो बुढा आउँछ मेरो बुढा आउँछ भनेर एउटा छोरी हेरेर बस्यौँ त।
अब बिचमा बस्नु भएको छ एउटा श्रीमती उता, अर्को श्रीमती यता हुनुहुन्छ, कसरी मिलाउनुहुन्छ ल भन्नुहोस्।
ऊ जस्तो लाटो मान्छे को छ र?
अब जनता जान्न चाहिरहेछन् होइन, कसरी मिलाउनुहुन्छ
जनतालाई बुझाउन गाह्रो छ।
भनिदिनु। अब एउटा केस त कचाकुचुक अब मिल्यो, त्यसलाई पनि अझै गाह्रै छ। तपाईँ त्यो जुन त्यो सकिसकेपछि मात्र सप्लाई हुनुहुन्छ। अब यताको केस तपाईँको अझै डेन्जरै हो, तपाईँले कसरी मिलाउनुहुन्छ, के भन्नुहुन्छ?
खबर पाउनु सब भोकै छ भात।
अब तपाईँ नै हो मेन गार्जन होइन, कसरी जेठी बुढीको चित्त बुझाउनुहुन्छ होइन, तपाईँले नै बुझाउनु पर्यो होइन, त्यही त हो, अरू त के हो र,
कान्छी त कान्छी छँदैछ।
छँदैछ होइन।
होइन क्या, धेरै पर्खेको थिएँ, मलाई विश्वासघात गर्छ, मलाई त यस्तो यसरी रुवाउँछ भनेर थाहा पाएको भए नि
त्यो पानी हो कान्छी, पानी हो कि होइन?
हो,
यता देऊ त,
तर बुढोको बाटो त यो मान्छेले धेरै भयो,
मैले यहाँभन्दा बाटो
यता देऊ न।
धेरै भयो हेरेको।
हेर्ने ठाउँ छैन क्या। मलाई मेरो माइतीले सुत्छ, मलाई मेरो हुन त मेरो बाबामा सोझो भएर हो।
हेर्नु त हेऱ्यो कि, अनि घरमै नआएपछि चाहिँ के गर्ने ल भन्नु त?
किन कुटिस् त गधालाई जस्तो, किन कुटिस् मलाई?
त्यो चाहिँ गलत तपाईँले भन्न मिल्दैन, घरमै नआएपछि।
त्यतिखेर त्यो छलफल राख्नु पर्थ्यो नि त, मलाई यसरी कुटेर नबसेको भनेर।
घरैमा नबस्ने भएदेखि त्यसो गरेर हिँड्ने भएदेखि म अहिलेसम्म तल पर्खेर बस्थेँ यहाँनिर एउटा नानी रुँगेर। तँलाई पर्खेको परिणाम के दिन्छ अहिले मलाई? एउटा बाला नानीको सुद्धा मुख हेरिनस्, कहाँ सोहानी उठाउनु रहेछ, तँलाई किन गर्छस् त घर भएको सोहानीलाई?
अनि
दाउराले कुट्दाखेरि के भन्यो भने दाउराले कुट्यो होइन, अनि जा पुलिस रिपोर्टमा उ गर दिए पुलिसले
तर बुढोको माया त हुन लाग्यो नहुन लाग्यो, यो मान्छेले धेरै नै गर्नु।
दुनियाँको सोहानी बनाएको मलाई, म त सोझो भएर कसैलाई नसुनाइ बस्थेँ, किनकि मेरो पोइ हो एक दिन आउँछ मसँग बस्छ, मलाई लाज हुन्छ उसको अगाडि अनुहार देखाउन भनेर। मलाई उसले अर्को ल्यायो ठिकै छ, मैले मानिने, मलाई घरबाट मेरो सासु ससुराले मलाई सपोर्ट दिन्छन्, मलाई हेल्प गर्छन् भन्दाखेरि उल्टै मैमाथि जाइ लागे। कसैले भने पहिला जाँदै आउँदै गरे कति सहनु म यसको लागि, यसलाई कति पर्खिनु मैले। आज अर्को पतिको डाँड तिर्न सक्छ, आफ्नो छोरी र स्वास्नीलाई म यो गर्न सक्दिनँ भन्छ।
के हो कुरा राजनजी?
त्यो सब हावा कुरा हो कि।
अब उहाँले भनिरहनु भएको छ हावा कुरा भन्नुहुन्छ तपाईँ चाहिँ होइन,
यत्रो समाजले झुटो बोल्दैन नि त।
अनि अरू अरूले पनि भनिरहनु भएको छ, उहाँहरूले पनि भनिरहनु भएको छ।
उस्दैन भने नि नानी छोडेर हिँड्न सक्थ्यो।
धेरै मुख हेरेको बुढाको त उसले त धेरै मुख हेरेको।
यति समाजले त झुटो बोल्दैन।
अनि
मेरो माइतीले दुनियाँ थोक भन्दा पनि यसो नभन, मेरो पोइ एक दिन आउँछ भनेर म त्यो भन्थेँ।
अब तपाईँहरूमा त अहिले यत्रो समाजले भनिरहनु भएको छ होइन,
माइतमा मैले हलो सुद्धा जोतेको छु मैले मेरो नानीको पेट पाल्नको लागि।
त्यो त आफै गएको, मैले माइतमा हलो जोतेर खा भनेर हो र म नेपालटारमै काम गरेर आएर यो घरमा 1-1.5 वर्ष एक्लै सुतेर बसेको क्या, उसलाई त्यसरी आउँछ कि भनेर म
तैँले कुटेर तैँले बस्न नदिएर कसरी मिल्काउँथिस् भातको भाँडो यहाँनिर? दिन रातभरि कुट्ने अनि बिहान जाने अनि त्यहाँबाट आउने अनि त्यसलाई फलानाले दिएको लुगा भन्ने अनि आगोमा लगाएर सल्काउने।
हो भने अब के भन्नु
मेरो फुपू आउँदाखेरि तैँले के हालत गरेको थिइस्?
अब त्यो त घरमै नबसेपछि त मैले त लुगा त डढाउनु पऱ्यो,
घरमा नबसेको अरे फेरि नहुने नहुने नबोल्नु न राजन तपाईँ। मेरो फुपू दिदी बुढी फुपू दिदी आउँदाखेरि मेरो पलजा त्यसको लुगा मेरो फुपू दिदीको जुत्ता कसरी डढाउनु भयो भन्नु त?
त्यो त मलाई थाहा छैन त्यो।
राजन हो क्या, हाम्रो साइला पनि छन् फेरि।
खै अब दाइलाई सोध्नु त्यसो भए मलाई थाहा छैन।
होइन है, तपाईँले अलिअलि गडबडी घमण्डी नै गर्नुभयो क्या है।
म यसरी बोलायो भने म गएर बोल्नु नबोल्नु भन्दाखेरि
अब म दिनभरि काम गरेर आउने हो, अब म यहीँ त्यही त
ल ल भन्नु, अब के के चाहिँ गर्न सक्नुहुन्छ त, अब कसरी मिलाउनुहुन्छ त?
त्यही हो। अब महिनामा धेरै अब जागिर सागिर छैन, मैले धेरै हाल्नु सकेँ भने महिनामा 5000 जति हाल्नु सक्छु, त्यही हो।
अनि जानुका 5000ले पुग्छ तिमीलाई महिनामा 5000 हाल्न सक्नुहुन्छ?
पुग्दैन।
पुग्दैन भने त पात टिपेर ढ्याप्प राखौँला न बिटाको बिटा।
पात टिप्नु जेसै मलाई चाहियो, मलाई पुग्दैन 5000ले।
होइन? यस्तो के राजनजी होइन,
4000 त बोर्डिङको फिसै आउँछ त कसरी पुग्छ त नि?
यस्तो के
ठिक, अब आफ्नो जति क्षमताले पुग्छ त्यहाँ पो
क्षमताले तिर्छु भनेको छ, त्यसै गरी तिर्छु भने
सुन्नु न, मेरो कुरा एउटा कुरा के हो भने जस्तै तपाईँले कान्छीलाई लिएर काठमाडौँ बस्नुभयो भने तपाईँको मासिक तपाईँको 20,000 भन्दा माथि खर्च आउँछ होइन भने उहाँको पनि त उहाँ त छोरी छ, उहाँ छ होइन, उहाँलाई पढाउनु पनि पर्छ। तपाईँहरूको त बच्चा बच्ची पनि हुँदैन, उहाँ पढाउन पर्दैन होइन। त्यो हिसाबले त अब त्यति नै त हामीले भन्न सक्दैनौँ। त्यो त अझै लास्टै कमी, अहिलेको 5,000 भनेको के हो र? कसरी चाहिँ मिलाउन, उहाँले पनि होला अलिअलि बिस्तारै जब गर्नु होला, कसरी म्यानेजमेन्ट गर्नु? तपाईँको त छोरी हो हेर्नुहोस् होइन, बच्चाकै नपुग्ने होइन। उहाँले भनिसक्नु त मेरो लागि बरु म केही गर्छु, बच्चाको लागि हेरिदिनु भन्नुभएको छ होइन। यही समाजले भनिदिनु न, बच्चाको लागि मात्र गरिदिनु भनेको छ होइन। अनि तपाईँले बच्चा त हेर्नु होइन, तपाईँसँग
सकेको त किन 5,000 10,000 सकेको त म हालिदिइहाल्छु।
यो सानो बाबुलाई तिमी बुवासँग जाने काठमाडौँ पढ्न जाने हो नजाने? ऊ नजाने मम्मीसँगै बस्छु पढ्छु भने त उहाँको पढाइ खर्च तपाईँले हेर्नुपर्छ।
पर्छ, थाहा छ, गर्छु भनिरहेको छु।
होइन, उहाँ सहजीकरण नै गर्नु भएको छ त। उहाँको स्कुलको कति आउँछ, कपी कलमको कति आउँछ, अब ग्यास स्यासको कति आउँछ होइन। अब अरू बाँकी उहाँले पनि त कमाएर गर्नुहुन्छ होइन। तर मिल्ने कुरामा आउँदाखेरि चाहिँ अप्ठ्यारो नपर्ने कुरामा र उसमा आउँदा चाहिँ तपाईँहरूले त्यो तपाईँले यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई पनि राम्रो हुन्छ, उहाँहरूलाई पनि राम्रो हुन्छ होइन।
यस्तो के कुनै महिनामा अब भनौँ न महिनाको 10,000 मात्रै आउँछ भन्ने पनि हुँदैन त, कहिले त कामै हुँदैन नि त, हामी त कमाएर खाने मान्छे हो नि
होइन। सुन्नु न,
तपाईँ कन्ट्याक्ट बिन त हुँदैन, त्यस्तो हुँदैन,
समस्या बताइराख्नु पर्यो, समस्या बुझिहाल्छ नि
होइन। यस्तो उहाँले तपाईँले एभरेजमा म यति गर्छु होइन भनेर यति गर्छु, कुनै बेलामा ल कमाइ नै नहोला, तपाईँ पनि अप्ठ्यारो पर्नु होला, त्यतिखेर तपाईँले राख्ने हो छोरी
कमाइ भएको बेला त किन 10-15 हजार होइन हालिदिउँला न होइन, कुनै बेलामा हुँदै हुँदैन होइन।
तपाईँको एभरेजको कुरा चाहिँ राख्नु न।
एउटा कुरा राख्नु सर, यसो हो सर, एउटा कुरा अब हेर्नु, कुनै महिना भएन हो, अब तपाईँले कुनै महिना भएन भन्नुभयो, अब यहाँको रुम रेन्ट तिर्ने मान्छेले यहाँ रुममा बस्नुपर्छ, रुमको भाडा
घरमा बसे भएको रुम भाडा त म तिर्दिनँ, उतै लिएर जान्छु, जानु पर्यो त्यही।
ए मैले जे भन त्यही हुन्छ, नभए उताको पनि क्यान्सल गर्नु, उताको त्यो 1.5 लाख रुपियाँ कि कति, त्यो 2 लाख कति तिर्छु भने त्यो क्यान्सल गर्नु पर्यो।
कहाँ तिरेछ
त्यो उतापट्टिको अघि कसले तिर्छु भनेर गयो त तिनीहरू मिलेर खार ल्याएर खाएको थियो कि खारै तिर्छु भनेको
होइन। यसो हो, अब हेर्नु, रुम भाडा तिर्नु पर्यो, ग्यास भयो, चामल भयो,
पछ्याएर पनि जान्न, म त्यहीँ बस्छु, त्यहीँ बसेर नानी पढाउँछु।
माथि घर त हाम्रो भए पो त, त्यो त हाम्रो त छुट्टै आउँछ त, सिरिसेमा छ नि।
जब म एक्लै थिएँ मलाई सबैको आवश्यकता थियो, मलाई नहेरेपछि त्यही घरमा जान्छु त म।
त्यो घरमा त अरूको अंशमा जाने पनि त्यही त, आफूले किनेको यही हो, यहीँ
होइन। यस्तो
अर्काको बुढी उठाएर ल्याउँछ अनि मैले यहाँको जग्गा बेच्न दिनु अरे, अन्त अर्काको जारी तिर्नु अरे।
यस्तो अब यसो गर्नु नभए अब दुईटा सौतालाई यहीँ छोडिदिनु, तपाईँ कमाउनु जानु हुन्छ?
हुन्छ, बस्यो भने के
के तपाईँ बस्नुहुने?
होइन नबस्ने दाइ, म त काठमाडौँतिर बस्छु।
अनि तपाईँ काठमाडौँ बसेपछि त त्यो त्यति खर्च बराबर त उहाँ जेठी अब गर्नु पनि पर्यो नि त।
कति दिनुहुन्छ?
यी दुईजनाले नै कमाएर हेर्नु पर्यो। अब उताको छोरी त उता अब उहाँकै श्रीमानले हेरेपछि दुईजनाले कमाएर यो श्री के अरे उहाँ सौता र उहाँ उसलाई के अरे छोरीलाई त हेर्नु पर्यो के, त्यो त पर्छ नै।
अब यसो हेर्नु, अब भन्नुहुन्छ कुनै महिना हुन्छ कुनै महिना हुँदैन भनेर होइन, त्यो कुरा तपाईँले बिहे गर्नुभन्दा अगाडि पनि अर्काको बुढी लिएर जानुभन्दा अगाडि पनि सोच्नुपर्ने कुरा थियो। र अर्को कुरा के रह्यो भने यदि मिल्ने कुरामा मै हुँ अलिकति अटेरी नबनिकन कुरा गर्नु हुने हो भने यहाँनिर बस्दाखेरि नेपाल बस्दा नुनदेखि तेलसम्म चामलसम्म किन्नै पर्यो। अब के के कुरा उब्जनी होला, यताउता उब्जनी होला, त्यहाँबाट अलिकति खर्च कटौती होला, तर रुम भाडामा ग्यासमा नुन तेलमा त किन्नै पर्यो सामान। अब तपाईँले सुन्नु न है, मेरो कुरा
अब मेरो अंश जति सबै यहाँ होइन डुम्रेमा छ होइन, उहीँ गएर बस्ने सबैजना, उहीँ काम गर्ने खाने, त्यही
अनि मेरो कुरा ल। मेरो कुरा सकाउनु दिनु ल,
पाल्ने सबैले गरेर खानु पर्यो, त्यही हो। डुम्रेमा छ नि त सब। यहाँ त के
उसलाई कति वर्ष भयो काठमाडौँ लिएर बसेको, त्यति वर्षसम्म मैले यहाँ बस्नु पाउनु पर्छ, अनि त्यस पछाडि सोचौँला म।
गएको छ, पहिल्यै गएको हो त
होइन। अब उहाँको कुरा के आयो भने काठमाडौँमा यस्तो कुरा आयो है, जेठीको तपाईँको होइन श्रीमतीको कुरा के आयो भने काठमाडौँमा तपाईँहरू 2 वर्ष बस्नुभयो कान्छीसँग, 2 वर्ष चाहिँ मलाई यहाँ बस्नु पर्यो, 2 वर्षपछि सोचौँला भन्ने कुरा आयो तपाईँको होइन?
त्यो त मलाई त्यति बेला जानु मन लाग्यो जान्छु, नभए जान्न। पाल्नु त मलाई अवश्य पर्छ। मलाई नहेर्नु न, तपाईँ सक्नुहुन्न भने, तर नानीलाई त पर्यो, अनि त्यो लागेको ऋण त्यो तिर्नु पर्यो।
छोरीलाई पर्यो होइन?
छोरीलाई पर्यो, लागेको ऋण पर्यो, अनि महिनै पछि पैसा आउनु पर्यो, नानीसँग कन्ट्याक्ट दिनै पछि हुनु पर्यो।
जागिर चाहिँ आइहाल्छ नि महिनै पछि। खै
बाउ नभएको महसुस हुनु भएन भरिसक्यो। कसैले सोद्धा छोरी तेरो बाउ खोइ भन्दाखेरि अस्ति नैको जस्तो खोइ थाहा छैन भन्ने चाहिँ नहोस्। अब सिकाएको मैले सिकाएको भए नि अहिले यहाँ मैले बोल्नु पर्दैन थाहा छ।
त्यो सिकाएको हो क्या? त्यो
मैले सिकाएको भएदेखि मैले नराम्रो शब्द नि मेरो छोरीलाई
त जे सिकाए त्यही बोल्छ नि। यति सानो
ठुलो भइसक्यो, अलिक ठुली भइसक्यो, बुझ्ने पनि भइसक्यो,
कन्ट्याक्ट पनि भएपछि थाहा नै छैन त, थाहा छैन भनिहाल्छ।
बुझ्ने भइसक्यो। अब त्यति सानो पनि छैन सिकाउनु पर्ने अवस्थाको पनि।
होइन होइन, यस्तो क्या कन्ट्याक्ट बिन पनि होइन, पुरै गायबै भए पो होइन कन्ट्याक्ट बिन भन्नु मिल्छ कि होइन?
ल यो जति गरे पनि तपाईँहरू होइन, जति सुन्नु न, जति डोरी बाटे पनि गाँठो एउटा हुन्छ।
गायबै भएको 7 वर्षसम्म
तपाईँको जिम्मेवारीमा पर्छ राजनजी यो कुरा होइन। कसरी तपाईँले दुईटा श्रीमती मिलाएर राख्नुहुन्छ तपाईँको जिम्मामा पर्छ। अब त्यो हुनाले तपाईँले जेठी श्रीमतीको मागलाई भरण पोषण मात्र छ, यो भरण पोषणलाई चाहिँ कसरी लिएर चाहिँ कसरी चाहिँ मिलाउनुहुन्छ त्यो कुरा हुन्छ हेर्नुहोस् होइन। अब त्यो हुनाले तपाईँले जति सक्दो
त्यही त मैले भन्दैछु त। अब महिनामा अब भनौँ न काम भयो होइन,
यस्तो हेर्नु, म तपाईँलाई एउटा कुरा भन्छु ल राजन सर, जस्तै काम भयो भने नभयो भने भन्ने कुरा हुँदैन। तपाईँले कान्छी लिएर जानुभयो होइन, तपाईँ दुईजना चाहिँ उहाँ एसमोज गरेर बस्ने।
तपाईँले देख्नुभयो यार, बसेको कस्तो कुरा गर्नु?
होइन, मेरो कुरा पहिला कम्प्लिट हुन दिनु न, बिचमा नकाट्नु। तपाईँहरू त्यहाँ बस्ने, दुईजना काठमाडौँ बस्ने, जेठीलाई यहाँ राख्ने। अब ल जेठी आज भएन भन्नुभयो होइन, आज ल यो महिना कमाइ भएन मैले पठाउन पाइनँ भन्नुभयो, तर यहाँ रुम भाडा कहाँबाट तिर्नु, चामल कहाँबाट किन्नु, छोरीको फिस कहाँबाट तिर्नु, आफू
त्यही भएर त घरमा बस्नु पर्यो, लागेको खाने खर्चहरू म
यहाँ सुन्नु न,
घरमा बसेर छोरी कहाँ पढाउनु?
भाडा तिर्नु पर्यो भने हिँडौँ उतै जाउँ।
छोरी कहाँ पढाउने?
एक मिनट, यो सुन्नु न, एक मिनट
ऊ जान मान्दैन।
नमानेपछि त त्यही हो।
यहाँ सुन्नु न, ल एक मिनट यहाँ रोकेँ होइन, घरमा बस्नु पर्यो, म कमाउँछु पठाउँछु भन्नुभयो होइन, यहाँ घरमा बस्नु पर्यो, हजुरको श्रीमती कान्छी पनि राख्नु पर्यो नि त घरमा बसेपछि तपाईँ कमाउनु जानु।
होइन खुरुखुरु चाहियो।
अब यहाँ काम छैन अनि किन राख्नु, काम गरेर त यहाँ पठाउनु परेन।
नोकरानी हो यहाँनिर 7 वर्षसम्म रुँगेर बसेर
नभए उहीँ नै जाउँ न
होइन, खुरुखुरु त्यहीँ के के उहीँ
त्यहीँ भाडै दुईतिर तिर्नु परेपछि त होइन, उता होइन
होइन। फेरि यस्तो नि त बच्चाको अब आधी उधी पढाइ हो, अहिले त काठमाडौँ लगेर पढाउन मिलेन नि त।
मिलेपछि लैजाला नि, त्यो पनि त जहिले मिल्ने हुन्छ त्यतिखेर लगेर पढाउनु।
अब फेरि एउटा कुरा उहाँ जेठी श्रीमतीलाई त तपाईँबाट भर पनि परेन नि त।
कुरा भन्दा यो बिगार्ने कुरा अलिक बढी गर्यो, यो मिल्नेतिर गएको छैनौ, बिगार्नेतिर अलिक बढी गयो है।
ल कसरी मिलाउनुहुन्छ होइन?
सहज रूपमा जेठीले कुरा गरिदिरहेछ, धेरै
होइन, उहाँको एकदम कुरा जेठी श्रीमतीको कुरा एकदम राम्रो छ, त्यसलाई कसैले पनि नेगेटिभ भन्न सक्दैन। उहाँले भरण पोषण मागेको हो, भरण पोषणमा जुन बाबुको लाग्ने खर्च होइन, उहाँ आफै अब अलिअलि कमाउनु पनि हुन्छ, उहाँ आफै गर्छु, अनि त्यो कुराहरू छ होइन। त्यो कुरा गर्दाखेरि चाहिँ दुवैजना तपाईँहरू कमाउनु ओर्नु त्यो भइहाल्छ। अब यति उति अब यहाँ बस्नुपर्छ, म चाहिँ कान्छी लिएर उता जान्छु भन्दा त उहाँ पनि मान्नुहुन्न नि त। उहाँ अब नानी
उसलाई पनि लान्छु भनिरहेको छु त नि।
अब उहाँ तपाईँ जानुहुन्छ?
म त जाँदै जाँदिनँ।
धेरै राम्रो कुरा गरेको छैन।
तपाईँ किन के कारणले जानुहुन्न?
किन जानु म? मलाई जब एक्लै उसले बिहे अर्को ल्याएको थिएन त त्यति बेला म चाहिएन उसलाई म मेरो खोजी निन्दा केही वास्तै थिएन। यति बेलासम्म 1 रुपियाँ पैसा पठाएको पनि होइन। जब उसले अनि म माथि सौता हालिरहेछ अनि म उसैलाई पछ्याउँदै जान्छु त यहाँनिर।
अनि तपाईँलाई के उहाँ लग्छु भन्दा के उहाँसँग डर छ अझै पनि?
मलाई धेरै डर छ, किनभने धेरै धम्की दिइसकेको छ मलाई। हिजो आउँदा पनि धम्की दिएको हो, मलाई धम्की दिएको मलाई हिजो पनि।
डर रहेछ नि त बा, दुईजनाले केही गर्नुहुन्छ
मैले जानेको छ भनेर, किनभने मलाई यहाँ लास बनाएर छोडेर हिँडेको हो नि त।
त्यसो भएपछि त कहाँ जानुहुन्छ त नि?
घरमै बसोस् न त, नगए भनिरहेको छु त।
कुटाइ त मैले खाएको छु नि त, पीडा त मैले भोगेको छु नि त यहाँनिर।
उसले यहाँ यत्तिकै बोलेर हुन्छ? उसको त आदत हो झुट बोल्ने, उसले अर्कालाई आरोप लाउने, आफ्नो सोहनी अर्कालाई जिम्मा लाउने उसको आदत हो कै हो। मैले त्यसो गरेर हिँड्थेँ भने नि यसलाई म 7 वर्षसम्म म रुँगेर बस्दिनँ थिएँ म यहाँनिर।
यो माया भन्ने चिज पनि कस्तो हो कस्तो हो।
कस्तो हो कस्तो हो। ल अब राजनजी, जसरी कान्छीलाई मिलाएर राख्नु सक्नुहुन्छ जेठीलाई पनि त्यसरी मिलाउनु पर्छ, तपाईँले हेर्नुहोस् है।
त्यही त मैले भनिसकेँ त,
अनि अर्को कुरा के हो भने उहाँको माग सामान्य देखेको छु मैले, भरण पोषण भनेको साह्रै ठुलो माग होइन।
बहिनीको पनि त नराम्रो कुरा छैन होइन, एउटा आफ्नो बच्चा पढाइदिनु त्यही हो है।
त्यो त हालिदिन्छु भनिरहेको छु त, त्यो हालिदिन्छु भनेको छु।
अनि हालिदिन्छु भन्ने कुरामा त सहकार्यमा जानु नि त।
भरण पोषण मात्रै हालेर भएन नि त, त्यो लागेको उपचार खर्च लागेको नि तिर्नु पर्यो।
अब सहकार्यले
ए त्यो जमाना कहाँ कहाँको रिन्जामा खोज्नु थाल्यो भने त अनि कहाँबाट ल्याउनु के होइन?
त्यो जमानाको होइन, किनभने छोरीको हो, छोरीको त्यो कहाँबाट पनि होइन। अनि त्यसको चाहिँ ल्याएर हाते हाते तँ चाहिँ कहाँबाट आयो तिर्ने भनेर हिँड्नु बाध्य।
अब त्यो त अब बाध्यता पऱ्यो होइन।
मेरो पनि बाध्यता, म मेरो झन् पुरा हक अधिकार छ, छाला काटेर लिने अधिकार पनि छ मेरो, लिन त्यो पर्छ, बाध्यतै पऱ्यो भने
ल काटेर लि त, लु जा काट्ने कुरा लिएर आइज, काटेरै लिन्छस् भने पनि दिन्छु ल।
तपाईँ मिल्ने कुरा गर्नु त, म किन मिल्नु?
अनि सँगै लान्छु भन्दा पनि होइन, घरमा बस भन्दा पनि होइन,
म जाँदै जाँदिनँ त सँगै। मलाई नि नदुखेको जिउ दुखाउनु छैन। अब मैले धेरै कुटाइ खाँदा खाँदा म पीडित परेर म मेरो जिन्दगी मैले यतिको बनाएको छु।
अब के भन्नु?
मलाई त्यो हातको कुटाइ खानु छैन। मैले जहाँ भन्छु, मलाई जति भन्छु, मलाई त्यो पैसा चाहियो।
त्यो भनेको भनेको जति त अब मेरो जागिर छैन, कहाँबाट ल्याउनु?
होइन भने पठाउनु त, नानीलाई मात्रै पठाउनु, लागेको ऋण तिर्नु महिना पछि।
अनि नानीलाई त पठाइदिन्छु भनिरहेको छु त मैले, पठाएको पनि हो, पठाउनु थाले पनि हो।
अब यस्तो है कुरा, अब यहाँको पनि कुरा सुनौँ है। तपाईँ यहाँ बस्ने कि नबस्ने?
नबस्ने दाइ, उतै बस्ने कि।
अब यहाँ कमाएर पठाउनु पर्यो।
उतै बस्ने?
अनि
कहाँ कहाँ उतै भन्नाले कहाँ?
काठमाडौँतिरै बस्ने,
काठमाडौँतिरै? बुढोसँगै जाने?
बुढोसँगै जाने, काम गर्ने, दुईजना काम गरेर नानीलाई खर्च पठाइदिने के।
बुढोसँगै। अनि हो ल, नानीलाई खर्च पठाउने कुरामा त भरण पोषणमा नानीलाई खर्च पठाउने कुरा आयो। अब कति पठाउनु त के गर्ने कुरा भयो नि त। जस्तै तपाईँको कुरा राम्रै रह्यो, दुईजना कमाउने पठाउने, दुईजनाले कमाएपछि पठाउने होइन।
हजुर हजुर हजुर।
हो, त्यो पनि राम्रो कुरा हो।
तर अब कति पठाउने त होइन, त्यो कुराहरूमा चाहिँ सहकार्य गर्नु नि त, सकिएको नि त।
होइन, यहाँ सुन्नु न त, म भन्दैछु त, अब 5,000 चाहिँ हो होइन, भयो भने अलि निकै पनि पठाउँला नि, 10,000 15,000 पठाउँला।
होइन एउटा राजनजी, एउटा अहिलेको हिसाबले क्या 5000 त बिचरा त्यो केही नै हुँदैन क्या।
कति पीडा बिचरा होला।
अब एउटा कुरा के हो भने नि, तपाईँले हेर्ने भनेको तपाईँको ज्यान पाल्ने, उहाँको पाल्ने हो होइन, र बाँकी छोरीको पाल्ने हो। छोरीलाई त जहाँसुकै पनि हेर्नै पर्थ्यो होइन, अर्को
भनेर
अनि के गर्नु पर्यो त?
छोराछोरी पाल्ने पनि होइन होइन।
ल भन्नु न त, ल तपाईँहरूले मिलाइदिनु लु, म बोल्दिनँ होइन। अब मैले सँगै लान्छु भन्दा पनि नजाने, घरमा पनि नबस्ने होइन।
अनि तिमीलाई।